म सबै जातिको साझा फूलबारी बनाउछु भन्यो, बनाउने बेलामा एकल तोरीबारी बनाएर त्यसले छोडेको त हो। आज त्यो एकल तोरीबारी नबनाएको भए हामी यसरी कराउनु पर्थ्यो? संविधान संशोधन कसले मागेको छैन? नेपालमा भएका सबैले संविधानको संशोधन मागेको छ। राजेन्द्र लिङ्गदेनले मागेको संविधान संशोधन र आङ्काजी शेर्पाले मागेको संविधान संशोधन आकाश पातालको फरक छ। ऊ पृथ्वीनारायण शाहले कायम गरेको राज्यको चाहिँ पुनरावृत्ति होस्, त्यसको निरन्तरता होस् भन्न चाहन्छु। म चाहन्छु पृथ्वीनारायण शाहको राज्य अब ध्वस्त हुनुपर्छ, त्यो दन्त्यकथा बदल्नुपर्छ भन्छु। म अल्पसङ्ख्यक, सीमान्तकृत जाति, वर्ग, धार्मिक, लिङ्ग र समुदायहरूको मुक्तिको लागि आवाज उठाइरहने एउटा अभियन्ता हुँ र म आज यहाँ संविधान संशोधनको सन्दर्भमा दलित र महिलाको कुराहरू उठाउँदाखेरि सबै नेताहरूलाई म के स्मरण गराउन चाहन्छु भन्दाखेरि अमेरिकामा सदियौँ वर्षदेखि विद्यमान अमानवीय दास प्रथाको अन्त 1865मा जब अब्राहम लिङ्कन राष्ट्रपति भए त्यसको चाहिँ उन्मूलन भयो। तर विडम्बना के भन्दाखेरि अमेरिकाको दास स्वतन्त्रको पिता मानिने अब्राहम लिङ्कन सोही वर्ष चाहिँ हत्या भयो। यो कुरा तपाईँले स्मरण गर्नु पर्यो है, बुझ्नुभयो। अब यसको अन्तमा मैले निचोड निकाल्छु। अमेरिकाका श्वेत दास कानुनको हिसाबमा स्वतन्त्र भए, त्यो दासपूर्ण कानुनमा स्वतन्त्र भए तापनि राज्यको व्यवहारले समाजमा श्वेत नागरिकहरूको बराबरीको अधिकार उनीहरूले दिएको थिएन। कानुन त बन्यो तर त्यो समान अधिकार उनीहरूले दिएको थिएन। कानुनको घोषणा राज्यको व्यवहारमा ठुलो अन्तर देखियो, होइन? त्यसकारणले त्यति बेलाका त्यहाँका दलितहरूले कानुनी रूपमा उनीहरू ठगिएको महसुस गर्यो। फेरि अर्को दास सङ्घर्षको बीजारोपण त्यही बिन्दुबाट सुरु भयो जसको नेतृत्व मार्टिन लुथर किङले गरेको थियो, होइन? यसरी उधारो स्वतन्त्र विरुद्ध विद्यमान सामाजिक, आर्थिक, राजनीतिक असमानता विरुद्ध सन् 1950को दशकमा अमेरिकामा मुक्त दासहरूले आत्मसम्मान प्राप्त गर्न एउटा अभियान सुरु गर्यो, जुन अभियानमा लाखौँ मान्छे सहभागी भए। त्यसमा अघि तपाईँले भने चाहिँ दलितलाई खै भने जस्तै I have a dream भन्ने एउटा नामक भाषणले विश्वलाई नै आश्चर्यचकित बनायो। दासहरूको पूर्ण आत्मसम्मान सहितको सङ्घर्ष गर्दा गर्दै मार्टिन लुथर किङ पनि सन् 1968मा हत्या भयो। ल हेर्नुहोस्, एउटा दास प्रथा उन्मूलन गर्ने, कानुन व्यवहारमा अन्तर भयो भन्ने कुरा उठाउने दुईटै अभियन्ताहरू मारिए। छिमेकी राष्ट्र भारतमा 1947मा ब्रिटिस साम्राज्यवादी शक्तिबाट जब भारत स्वतन्त्र भए, तर भारतीय समाजमा विद्यमान जातीय छुवाछुत, सामाजिक विभेद, आर्थिक राजनीतिक विभेदमा कुनै प्रकारको बदलाव चाहिँ आउन सकेन। भारतीय स्वतन्त्रताको लडाइँभित्र भीमराव अम्बेडकरको चाहिँ दलित समुदायको आत्मसम्मान सहितको स्वतन्त्रको लडाइँ उसले निरन्तर लडे। यो पनि तपाईँले स्मरण गर्नुहोस्, हाम्रै छिमेकी भारतको कुरा। तर तत्कालीन भारतीय शासकसँग लड्दा लड्दै अम्बेडकरले भारतीय दलितको मुक्ति गर्न उसले सकेनन्। त्यसपछि अहिलेसम्म भारतका दलितहरूले त्यो आफ्नो झुकेको शिरको झन्डालाई माथि उठाउन सकेको छैन। यो भारतको सन्दर्भ हो। मैले शक्तिशाली राष्ट्र अमेरिका, मित्र राष्ट्र भारत, त्यसपछि अहिले आएर हाम्रो नेपाल, नेपालमा पनि स्वतन्त्र भएको धेरै वर्ष भइसक्यो। हामी बहुदल आएकै व्यवस्थालाई गर्ने हो भने धेरै वर्ष भइसक्यो। तर त्यो निरङ्कुशताबाट हामी स्वतन्त्र भए तापनि सदियौँदेखि जाति धर्मका नाममा थोपरिएको सामाजिक, राजनीतिक, आर्थिक असमानतामा हाम्रो नेपालमा पनि बदलाव आउन सकेको छैन। दलित, महिला, मधेसी, थारू जनजातिहरू, होइन, अब हाम्रो अधिकारको लागि हामीले चाहिँ 60-70 वर्ष चाहिँ लडाइँ लडे, तैपनि कानुनी रूपमा तपाईँ हामी एउटा बराबरी एउटा स्वतन्त्र नागरिक हुन सकेको छैन। स्वाभिमान, आत्मसमर्पण छाती बोकेर नेपाली दलित समुदायहरू, जनजातिहरू, मधेसीहरू बाँच्न सकेको छैनन्। प्रजातान्त्रिक आन्दोलनको सबभन्दा जेठो आन्दोलन नेपालमा दलित आन्दोलन हो।
नेपालको प्रजातान्त्रिक आन्दोलनभन्दा पनि अगाडि दलित आन्दोलन चाहिँ सुरु भएको, त्यस्तो जेठो आन्दोलनले पनि समाजमा खासै बदलाव आएको देखिँदैन। त्यसकारण अब किन भएन त यो भन्दाखेरि नेपालमा दलित आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, मधेसीको आन्दोलनले यो एकात्मक राज्य सत्तालाई चुनौती खडा गर्न सकेन। जब च्यालेन्ज महसुस हुन्छ न झुक्छ, जब च्यालेन्ज महसुस नहीं करता है तो कौन झुकेगा? हाँ? माओवादी 10 वर्ष युद्ध जनयुद्धले सिंहदरबारलाई च्यालेन्ज नदिएको भए वार्तामा आउँथ्यो। सिम्पल थ्योरी हो। त्यस कारणले अब हाम्रो दलितहरू के, जनजातिहरू, महिलाहरू के छ भन्दाखेरि उत्पीडनमा छ। जसरी एउटा ठुलो मरुभूमिमा मृगहरू पानी नपाएर प्यासले एकदम तिर्खा उसमा तृष्णा हुन्छ, त्यस्तै तिर्खाएका मृगहरू के हुन्छन्? टन्टलापुर घाम लाग्दाखेरि कुनै ठाउँमा अलिकति भालुको कण टल्क्यो भने ओहो त्यहाँ त चिसो पानीको मुहान छ, त्यहाँ जान्छ। त्यहाँ पुग्दा त्यो मुहान हुन्न, त्यो बालुवा टल्केको हुन्छ, फेरि अर्को ठाउँमा टल्किन्छ। यसरी मृग तृष्णा जस्तो प्रत्येक जने सूर्यको किरण टल्केको बालुवाको किरणपछि हामी लाग्दैछौँ। हामी राज्य सत्ताको उत्पीडनमा परेका छौँ, हामी मृग तृष्णा जस्तै छौँ। अब हामीलाई आफ्नो मुक्ति कहाँ? एमालेको पछाडि दौडेर हुन्छ कि, काङ्ग्रेसको पछाडि दौडेर हुन्छ कि, माओवादीको पछाडि दौडेर हुन्छ कि, आफ्नै दल खोलेर हुन्छ कि भन्ने कुरामा हामी अल्मलिराखेको छौँ। त्यसकारण अब हाम्रो उत्पीडनका सवालहरू 400 वर्ष यो देशको शासन सत्तामा उत्पीडित जातिहरूले अब यो पत्रकार बोलाएर यो विभिन्न डबलीमा बसेर अनि बिलाउनको कथा, बिलाउनको व्यथा सुनाएर मुक्ति प्राप्त हुन्छ। टाउको कटाउँदा ए दाजै बरीलै भनेर कराएर हुन्छ त भन्नुहोस्, यो सम्भव छ? मैले धार्मिक समुदायको रूपमा क्रिस्चियनहरूलाई क्रिसमसको दिन सभा हल बुक गरेर, आदिवासी जनजातिहरूले जनजाति दिवसको दिन हल बुक गरेर कराएर त्यो उत्पीडनबाट मुक्ति हुन सक्दैन। तपाईँलाई थाहा छ, तपाईँलाई बिमारी भएर हस्पिटलमा गयो भने डाक्टरले सबभन्दा पहिलो के गर्छ? बिमारी त भयो, तपाईँ स्वस्थ छैन, सन्चो छैन, तपाईँलाई के रोग लाग्यो भनेर त पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनुको लागि के गर्छ? उसको दिशा जाँच्छन्, उसका पिसाब जाँच्छन्, उसका रगत जाँच्छन्, उसका एक्सरे गर्छन्, अहिले त आधुनिक जमानामा एमआरआई गर्छन्, नाना भाँति चाहिँ गरेर जब तपाईँको रोग किटानी एकदम पहिचान हुन्छ नि, अनि 5 रुपियाँको औषधिले त्यो रोग के हुन्छ? निको हुन्छ। त्यो रोग पहिचान भएन भने अनुमानको भरमा डाक्टरले तपाईँलाई 10वटा औषधि फेर्दै बस्छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण के हो? समस्याको पहिचान हुनुपर्छ। त्यसकारण अब दलित साथीहरूले, जनजाति साथीहरूले, महिला साथीहरूले, मधेसी साथीहरूले जसले अनुभूति गर्छ कि यो राज्य सत्ताबाट म ठगिएको छु, म शोषित छु, म पीडित छु, म हेपिएको छु, म दबिएको छु भन्ने साथीहरूले के गर्नु पर्यो? अब तपाईँले रणनीति, त्यो बाट मुक्ति हुने रणनीति के हो त? तपाईँलाई समावेशी कोटा चाहिँ 10-12 जना माननीय सदनमा पुऱ्याएर मुक्ति हुन्छ? हुन्छ भन्नुहोस् न। हुन्छ भने त्यतैतिर जाउँ। अब के भन्छ, कोटीहममा चाहिँ दुईटा दलितलाई प्रवचन दिन लाएर तपाईँको मुक्ति भयो? भयो भन्नुहोस्। कसरी हामी मुक्ति हुन सक्छ? दलितको पत्रकार सङ्घ खोलेर चाहिँ मुक्ति हुन्छ? दलितको न्यायाधीश हौ, दलित त हाम्रो प्रहरी नै हुनुहुन्छ त, कति कति वर्ष काम गर्नु पऱ्यो, ल मुक्ति भयो। ल दलितको अहिले न्यायाधीश सिधो होला रे, मुक्ति भयो। त्यसकारण अब हाम्रो उखान छ, नहुनु मामा र माइजू भन्दा कानो मामा र माइजू त्यो हुँदै नहुनुको ठाउँमा हेर्नु, दुईटा दलितले कोटीमा आज भाषण दिए, त्यसमा आनन्द मान्नु। अब एउटा अहिलेसम्म सिधै नभएको ठाउँमा एउटा डिएसपी भइदिएको छ, त्यसमा आनन्द मान्नु। त्यसकारण कसरी हाम्रो मुक्ति हुन सक्छ भन्ने रणनीति प्रत्येक दलित साथीहरूले, प्रत्येक जनजातिहरूले, प्रत्येक महिलाहरूले, प्रत्येक महिलाहरू के अरे मधेसीहरूले सोच्नुपर्छ। धार्मिक समुदायको रूपमा सीमान्तकृत क्रिस्चियन समुदायहरू, मुस्लिम समुदायहरू, यिनीहरूले चाहिँ अब आफूमाथिको विभेदबाट मुक्ति प्राप्त गर्न रणनीति बन्नुपर्छ जस्तो मलाई लाग्दछ। अब हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने अर्काको देशमा अहिले संविधान संशोधनको सन्दर्भमा छ। फेरि हाम्रा वक्ताहरू कस्ता हुन्छन् भन्नुहोस् न, त्यो बच्चाले निबन्ध लेख्दाखेरि अनुमान गर्छ क्या उहिले उहिले। अब निबन्ध लेख्न आउँछ, के को निबन्ध आउला अनुमान गर्छ, गाईको, हात्तीको, पानीको भनेर उसले अनुमान गर्छ। अनि उसले एउटा चाहिँ कण्ठै पार्छ। एउटा नानीले अब निबन्धमा चाहिँ नि पानीको आउँछ भनेर पानीको निबन्ध कण्ठ गरेछ। आउँदा उसलाई हात्तीको आएछ निबन्ध, हात्तीको बारेमा निबन्ध लेख भनेर। अनि त्यो पनि बाठो रहेछ मोरो, घुमाएर टक्क जोडेछ। हेर्नुहोस्, पानी भनेको सबै मानिसलाई चाहिने चिज हो। पानी पिउनको लागि जङ्गलकै राजा हात्तीलाई पनि चाहिन सक्छ र हात्ती पानी खान आउँछन्। र हात्ती भनेको के हो भनेर उसले पढेको हात्तीको चाहिँ त्यहाँबाट निबन्ध लेखिदिएछ क्या। अब यहाँ बहुराष्ट्रिय राज्य भनेर चाहिँ कराइ हिँड्ने हाम्रा के भन्छ, के मोक्तानले, बुद्ध छिरिङ मोक्तानले अब यो कुनै उसबाट चाहिँ व्यवस्थाबाट यसको मुक्ति छैन, जबसम्म व्यक्ति सम्प्रभुता प्राप्त हुन सक्दैन यसको अचुक उपाय यही हो भनेर उसकोले फुकेर गइदिइहाल्यो। अब अमेरिकाबाट चाहिँ भिसा सकेर फर्किनु भयो कि रिटायर भएर फर्नु, अर्को परिवारजीको पनि हालत त्यही नै भयो। ल भन्नुहोस्, अब भएन उहाँले त भएन, यो मलाई यो बाहुनको पार्टीमा गएर हुन्न, म पार्टी नै खोल्नुपर्छ भनेर समाजतान्त्रिक पार्टी नै खोल्नुभयो। अब पत्रकार साथीले भन्नु पर्यो, कुन चिजबाट हाम्रो मुक्ति सम्भव छ त? यी सबै जुन कर्मकाण्डी अहिले हामीले गरिराखेका छौँ यसबाट हाम्रो मुक्ति सम्भव छ कि छैन भन्ने नै मूल सवाल हो। त्यसकारण नेपालमा किन अहिलेसम्म दलितहरू, आदिवासी जनजातिहरू, महिलाहरू, अल्पसंख्यक सीमान्तकृत धार्मिक समुदायहरू, अपाङ्गहरू किन अहिलेसम्म चाहिँ कराइराखेका छन् त? अर्काको देशमा एकपटक आन्दोलन भयो भने त्यो आन्दोलनको जगमा त्यो राज्यको संरचना बनाउने जुन कानुन संविधान संशोधन हुन्छ, त्यो संविधान संशोधन भइसकेपछि त्यहाँको सम्पूर्ण चिजहरूको सम्बोधन हुन्छ। अनि त्यसपछि त्यहाँ कुनै प्रकारको आन्दोलन हुँदैन, सबैले समानता स्वतन्त्रताको अनुभूति गर्छ र समग्र चाहिँ नि जनता चाहिँ देश निर्माणमा लाग्छ। त्यसको म तपाईँलाई उदाहरण दिन्छु, इथियोपिया। अफ्रिकाको इथियोपिया भन्ने देश यस्तो हो कि नेपालमा भन्दा पनि डरलाग्दो जनयुद्ध त्यहाँ थियो। यहाँ दिनमा 250 मान्छे मार्थ्यो भने त्यहाँ जनयुद्धको नाममा 500 मान्छे मार्थ्यो। त्यहाँ पनि नेपालमा जस्तै संविधान के अरे सभाको चाहिँ निर्वाचन भयो, संविधान निर्माण भयो। त्यहाँका एकल जातीय राज्यको बरखिलाफ त्यहाँ सबै जातिको समान हुने प्रदेशहरूको नामाङ्कन सीमाङ्कनका कुरा उठे। अहिले इथियोपियामा 9वटा प्रदेश बने। प्रत्येक प्रदेश त्यहाँको आदिवासी जनजातिहरूको ऐतिहासिक सभ्यता र थातथलोको आधारमा प्रदेशको नामाकरण भयो। प्रत्येक प्रदेशको आफ्नै के अरे संविधान बन्यो, प्रत्येक प्रदेशको आफ्नै सरकारी कामकाजको भाषा बन्यो। प्रत्येक के अरे प्रदेशमा सदनदेखि लिएर न्यायालय बन्यो। अनि प्रत्येक प्रदेशबाट सङ्घीय सरकारमा समान प्रत्व भयो। अब के गर्ने त? झगडा गर्ने हो, सिद्धो। जे जे मागे त प्रत्येक प्रदेशको सरकारी कामकाजको भाषा छ। सङ्घीय सरकारमा जतिवटा प्रदेशको सरकारी कामकाजको भाषा त्यो सरकारी कामकाजको भाषा भनेको अब केमा झगडा गर्ने? झगडा गर्ने ठाउँै छैन। केमा लाग्यो अब त्यहाँ? त्यो विभेदको अन्त भइसकेपछि अब समग्र इथियोपियनहरू राष्ट्र निर्माणमा लाग्यो। अहिले आङकाजीले यो संवाद डबलीमा भनेको भनेर लेख्नुहोस्, अबको 10-15 वर्षमा अफ्रिकाभित्रको शक्तिशाली समृद्धिशाली देश भन्छ भने त्यो इथियोपिया भन्छ। भनेपछि रणनीति के रहेछ भन्दाखेरि नेपाल भनेको विविधतायुक्त देश हो। जातीय रूपमा विविधतायुक्त, भौगोलिक रूपमा विविधतायुक्त, भाषिक रूपमा विविधतायुक्त, धार्मिक रूपमा विविधतायुक्त। तर समस्या कहाँ रह्यो भन्दाखेरि त्यो विविधताभित्र के छ? विभेद छ। त्यो विविधतालाई एकतामा बाँधेको भए यो राष्ट्र समृद्धशाली बन्थ्यो। त्यो थाङ्ना, त्यो जनहत्या र पृथ्वीनारायण शाहले यो विविधतालाई स्वीकारेर माटोको एकीकरण त गर्यो, तमानको माटोसँग गोर्खाको माटो मिठायो, भोटको चाहिँ सरकारले के अरे माटोसँग चाहिँ गोर्खाको एकीकरण गर्यो, तर उसले माटोको एकीकरण गर्यो, त्यो माटोमा बस्ने जाति, त्यो माटोमा चाहिँ भएको भाषा सभ्यताले एकीकरण गरेन। आज उसले एकीकरण गरिदिएको भए उहाँले पार्टी नै खोल्नु पर्दैन थियो। त्यही कारण नेपालको चुरो समस्या के भन्दाखेरि विविधतालाई, भित्रको विभेदलाई चाहिँ हटाउन सकेन। अर्काको देशमा एकपटक संविधान बनेपछि त्यो विविधतालाई, त्यो विभेदलाई चाहिँ अन्त पार्दो रहेछ। विभेद त अन्त भइसकेपछि त्यहाँ शान्ति स्थापना हुने रहेछ। शान्ति स्थापना भएपछि त्यहाँ आर्थिक समृद्धि हुने रहेछ। अनि यता सिङ्गापुर र चाहिँ के अरे जापान र हङकङ बनाउँछु भन्ने, अनि यता दलित चाहिँ एउटा चाहिँ बाहुनको छोरी के अरे बिहा गरेर पनि रातभरि खेदेर भेरीको खोलामा फालेर चाहिँ नि त्यो शान्ति खोजेर पाइन्छ। त्यसकारण हाम्रो नेपालमा 7वटा संविधान बन्यो। Not joke, त्यो लामो सालको तपाईँ म कुरा गरिरहेको छैन। 2007 सालदेखि अथवा 2005 सालको पहिलो संविधान गर्ने भने अहिलेकै 2081 हो। कति वर्ष भयो भन्नुहोस् त ल? 76 वर्षमा 7वटा संविधान लेख्यो। शासक राणाबाट शाह आए, शाहबाट बहुदल आए, बहुदलबाट सङ्घीयता आए, गणतन्त्र आयो, होइन? व्यवस्थामा कति आमूल परिवर्तन भयो। तर व्यवस्था परिवर्तन भए पनि, संविधान परिवर्तन भए तापनि यत्रो विविधतायुक्त मुलुकमा त्यही जनैदारी बाहुनले मात्र यो देश चलाउने त्यो राज्य सत्ता परिवर्तन भयो। हामी के भन्छौँ भन्दाखेरि तपाईँ दाङमा जानुहोस्, तपाईँ सोलुखुम्बुमा जानुहोस्, तपाईँ दार्चुलामा जानुहोस्, तपाईँ झापामा जानुहोस्, हाम्रो समाज विविधताभित्रको एकताबाट बनेको छ। त्यहाँ खस पनि छ, त्यहाँ राजवंशी छ, त्यहाँ जनजाति छ, त्यहाँ दलित छ, महिला छ, सबैजना मिलेर बसिराखेको छ। त समाज समावेशी भएर एकताबद्ध भएर चाहिँ मिल्न सक्छ भने त्यो समाजलाई शासन गर्ने राज्य किन त्यस्तो बन्न सकेन? समाज जस्तै समावेशी राज्य किन निर्माण हुन सकेन? आज त्यो समावेशी समाज जस्तै नेपालको समावेशी समाज जस्तै नेपालमा त्यो राज्य निर्माण भइदिएको भए नेपालमा यो कुनै प्रकारको आन्दोलन अशान्ति हुने थिएन। जुन पृथ्वीनारायण शाहको पालामा बनाउने भन्ने बेलामा म सबै जातिको साझा फूलबारी बनाउँछु भन्यो, बनाउने बेलामा एकल तोरीबारी बनाएर त्यसले छोडेको त हो। आज त्यो एकल तोरीबारी नबनाएको भए हामी यसरी कराउनु पर्थ्यो। तपाईँ सिङ्गापुरमा जानुहोस्, को को जानुभएको छ सिङ्गापुरमा? हात उठाउनुहोस् त। कोही पनि जानु, तर कोही जानुभएको सिङ्गापुरमा? जानुभएको छ। तपाईँ सिङ्गापुरको एयरपोर्टमा जानुहोस्, त्यो एयरपोर्टमा पुग्ने बित्तिकै तपाईँलाई अनुभूति हुन्छ, ए यो सिङ्गापुरमा चाइनिजहरू रहेछन्। किनभने सिङ्गापुरको एयरपोर्टमा टाई लगाएको चाइनिज टक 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 इमिग्रेसनमा सेक्युरिटीमा जताततै घुमेको छ। एकछिनपछि ए यो सिङ्गापुर त सिनालीको पनि रहेछन्, त्यहाँ सिनालीहरू देख्नुहुन्छ। ए यो सिङ्गापुर त अन्य चाहिँ मलेहरूको पनि रहेछन्, मलेसियनहरू छ। राज्य जस्तो छ त्यस्तै एयरपोर्ट देख्छ, राज्य जस्तो छ त्यो सिङ्गापुरको पार्लियामेन्ट त्यस्तै देख्छ। हाम्रो त एयरपोर्टमा गयो भने सबभन्दा सुरुमा को हुन्छ? यहाँ नाक चुच्चो भएको, यहाँभित्र जनै लगाएको बाहुन टक्क बसिया हुन्छ। अनि इमिग्रेसनको अफिसर अङ्ग्रेजी बुझ्दैन, त्यसले बोल्ने भाषा नै एउटा नेपाली भाषा बुझ्छ, त्यो अरू केही बुझ्दैन। त्यो सर्वोच्च अदालतको डिठा जस्तो यहाँ नाकको डाँडीमा चस्मा लगाएर वेयर you from? अनि त्यसपछि तल भन्सारका हाकिमहरू पनि त्यो एउटै जातिका हुन्छन्। अनि त्यहाँबाट समावेशी कहाँ देख्छ भनेको त ट्याक्सी ड्राइभर। ट्याक्सी ड्राइभर चाहिँ कि दलित कि जनजाति हुन्छन्। दाइ बौद्ध जाने हो, मसँग ट्याक्सी छ। सिंहदरबारको अफिसको भित्ता हेर्नुहोस्, रिङ्गटा छुट्छ, तरवार छ भने तरवार झिकेर त्यो एक एक साइनबोर्ड चाहिँ नि छाप छाप काट्ने, त्यो साइनबोर्डको नाम भएको भित्र भएका मान्छेको टाउको काट्न मन लाग्छ। किन भन्दाखेरि पौडेल, दाहाल, कोइराला बाहेक कोही भेट्दैन।
शाखा अधिकृत भन्दा तपाईँले नाम खोज्नुहोस्, दलितकै नाम खोज्नुहोस्, तपाईँले रिङ्गटा दिनभरि तपाईँ झुन्नुहोस्, एउटा दलितको नाम तपाईँले फेला पार्नुहुन्न। रिङ्गटा छुट्छ, रिस उठ्छ, रगत उम्लेर आउँछन्। अनि त्यो सिंहदरबारभित्र समावेश कहाँ हुन्छ? चिया ल्याउने, त्यो चिया बोक्ने केटी कि तामाङनी हुन्छ कि दलित हुन्छ? त्यो के अरे मालिकको ब्रिफकेस बोकेर गाडीमा हालिदिने, त्यो सचिवको ब्रिफकेस बोक्ने कि जनजाति हुन्छन् कि दलित हुन्छ? हो, त्यो खालको राज्य निर्माण हामीले खोजेका छौँ। आज संविधानको संशोधन हुँदैछ। संविधान संशोधन कसले मागेको छैन? नेपालमा भएका सबैले संविधानको संशोधन मागेको छ। राजेन्द्र लिङ्गदेनले मागेको संविधान संशोधन र आङ्काजी शेर्पाले मागेको संविधान संशोधन आकाश पातालको फरक छ। ऊ पृथ्वीनारायण शाहले कायम गरेको राज्यको चाहिँ पुनरावृत्ति होस्, त्यसको निरन्तरता होस् भन्न चाहन्छु। म चाहन्छु पृथ्वीनारायण शाहको राज्य अब ध्वस्त हुनुपर्छ, त्यो दन्त्यकथा भन्नुपर्छ भन्छु। मिल्छ? मिल्छ भन्नुहोस् न, मिल्दैन। एमाले र काङ्ग्रेसले भनेको चाहिँ संविधान संशोधन, 7 प्रदेश, नारायणी, कोशी, बागमती, त्यो महेन्द्रले बनाएको राज्यलाई पुनः निरन्तरता दिउँ, नदीको हिमालको नामबाट राखेका राज्यहरूको निरन्तरता दिउँ भन्नु छ। म मान्दिनँ। एउटा मुला तितेपाती फुलेको त्यो माटोको नाम के हुन्छ? तितेपाती घारी भन्छ। एउटा पानी उम्रियो भने सिमघारी भन्छ, एउटा उत्तिस उम्रियो भने उत्तिस घारी भन्छ भने आज मानव सभ्यताको उत्पत्ति थलोको नाम त्यो सभ्यताको आधारमा हुँदैन भन्ने कुरा कहाँ उल्लेख छ? त्यसकारण संविधान संशोधन सबैले भनेको छ। काङ्ग्रेसले भन्ला, एमाले भन्ला, माओवादीले त एजेन्डै ल्याएको, तर कस्तो खालको संविधान भन्ने विषयमा कसैको एकमत छैन। संविधान आयोग गठन हुँदैछ। यो देशमा तपाईँ दलितलाई, जनजातिहरूलाई, मधेसीहरूलाई समाप्त पार्नु छ भने उसले एउटा अस्त्र प्रयोग गर्छ। एउटा देवता र चाहिँ एउटा कसको बिचमा लडाइँ परेछ अरे, म बान्ता छु, आँखामा हिर्काउँछु मर्दैन, फोक्सोमा हिर्काउँछु मर्दैन, भएभरका संसारका सारा उसमा चाहिँ बाण हाने मर्दैन। किन मर्दैन त यो यसरी भन्दाखेरि कानमा सुट्ट गरेर भन्दैछ, त्यसको मृत्यु गरेर त त्यसको शरीरमा छैन, कहाँ छ भनेको फलाना देउताकोमा जानु, उसले त्यहाँबाट एउटा मन्त्र लाउने बित्तिकै त्यो आफै ढल्छ। गयो नभन्दै मन्त्रहरूले विनाश गरी यसलाई नष्ट गरी भने अब नष्ट गरिदिनु पऱ्यो भनेपछि मन्त्र हालेपछि त्यो आफै ढले जस्तै तपाईँ हामीले अहिले जुन प्रकारको बाण हानेको छ नि, त्यो हामीलाई शासन गर्ने मान्छेको मृत्यु कहाँ छ तपाईँ हामीलाई थाहा छैन के। मैले अघि नै भने कोहीले ओलीको पछाडि गएर चाहिँ नि मुक्ति प्राप्त हुन्छ कि, कोही काङ्ग्रेसको गिर्जाको पछाडि गएर मुक्ति प्राप्त हुन्छ कि, कोही क्रिस्चियनको चाहिँ के भन्छ के अरे भजन गाएर हुन्छन्, कोही बुद्धिस्टको हुन्छन्। कतिजना भन्छन् ए त्यो हिन्दू वर्णाश्रममा लागेर हामी त्यस्तो भएको छ। ल हिन्दू वर्णाश्रम मुक्त भएर तपाईँको चाहिँ मुक्ति प्राप्त हुन्छ भने के ग्यारेन्टी कसरी लिन्छ? लिन सक्दैन। त्यसकारण म के भन्छु भन्दाखेरि हाम्रो रणनीति भनेको अब के हो भन्दाखेरि त्यो हामीमाथिको जुन विविधताभित्रको विभेद छ, त्यो विभेदताको अन्तका लागि अब हामी एक ढिक्क हुनुपर्छ। अघि उहाँ अध्यक्षले भन्दै हुनुहुन्थ्यो, अङ्ग्रेजीको उखान छ, United you stand, divided you fall. तपाईँ एकत्रित सङ्गठित भयो भने तपाईँ उभिन सक्नुहुन्छ, तपाईँहरू विभाजित भयो भने तपाईँ लड्नुहुन्छ। हाम्रो शेर्पामा उखान छ, तपाईँ एउटा काठ सिन्का लिनुहोस्, केही जल यसैले दुईवटा यसो औँला लगाएर फ्याट्ट भाँच्छ, दुईवटा लिनुहोस् सायद दुईवटा हातले बाँच्नु पर्ला, तिनवटा लिनुहोस् सायद यो घुँडामा यस्तो गरेर भाँच्नु पर्ला। जब त्यो मुठा बढ्दै जान्छ नि, त्यसपछि त्यसलाई न गनले फुटाउन सक्छ, न त्यसलाई औँलाले भाँच्न सक्छ, न घुँडामा भाँच्न सक्छ, त्यसलाई कसैले पनि भाँच्न सक्दैन। अन्ततोगत त्यसको एकताको अस्तित्व त्यो भाँच्न खोज्ने मान्छेले स्वीकार्नुपर्छ। आज गर्नुहोस् त, आज कल्पना गर्नुहोस् न, त्यो चर्चमा हुने क्रिस्चियन समुदायहरू, विश्व आदिवासी दिवसको दिन आउने ती आदिवासीहरू, त्यो सबै मैले भने नि, त्यो क्यारोल गाउँदै आउने क्रिस्चियनहरू ताँती लगाएर सिंहदरबारको दायाँ बायाँ बस्नुहोस्। त्यो सिंहदरबारको शासकले खुट्टाको जुत्ता फुकालेर औँलाका 10वटा चाहिँ छाप यसरी ल्याएर ल भन्नुहोस्, हजुरको अधिकारको लागि हामीले कहाँ सही छाप ठोक्नु, हातको सही छाप, औँठाको सही छाप, भएन मेरै निधारको पनि सही छाप ठोक्न म तयार छु भने चाहिँ त्यहाँका शासकहरू तयार हुन्छ। त्यो चुनौती खडा गर्नुपर्छ। अघि नै मैले भने, जबसम्म तपाईँले राज्यलाई तपाईँमाथिको विभेद भएको छ भन्ने महसुस गराएर त्यो परिवर्तनको लागि जब चुनौती बन्दैन नि, तबसम्म तपाईँले कुनै पनि हालतमा अधिकार प्राप्त गर्न सक्दैन र त्यो रणनीति हामीले लागू गर्नुपर्छ। अब संविधान संशोधनको कुरा अघि मैले भने, म मृत्यु सहेको कुरा, 62-63को संविधान आएको भए आज दलित, मधेसी, जनजाति अल्पसङ्ख्यकले कराउनै पर्दैन थियो। अब हेर्नुहोस्, जनजातिको मुक्तिदाता, दलितको मुक्तिदाता भन्थ्यो थोत्रे प्रचण्डे बाहुन, होइन? अहिले चाहिँ उहाँ गिरिजाले भन्दा लामो लामो कोट लाएर हिँडेको छ त्यो, होइन? के गर्यो? ल अब त हिजो जनयुद्धमा बन्दुक बोक्दा पो यो कुरा उठायो त, अब त आफू त सिंहदरबारमा प्रवेश गर्न पायो। अब सिंहदरबारमा 15-20 वर्ष प्रधानमन्त्री खानाले त यो जनजातिको प्रदेश दलितको मुक्ति हरायो भने त यो ठाउँमा त म होइन, उनीहरू आइपुग्छन्। के भने तपाईँ थाहा छ? योगेश भट्टराई, गगन थापा, शक्ति बस्नेत लगायतका विभिन्न पार्टीका बाहुनहरूले बैठक बसेछ। संविधान सभाको त्यो पहिलो उसमा जनजातिहरू, दलितहरू, महिलाहरू, मुसलमानहरू आन्दोलन भएर उठिसकेपछि त्यो बाहुनहरूको एउटा बैठक बसेर अनि के सहमति पुग्यो भने हाम्रा नेताहरूलाई थर्काउन जाने, सबै नेतालाई एउटा राम्रो 5 तारे होटलको गोप्य रुममा ल्याएपछि, हेर बुढा हो, तँहरू पार्टीको अध्यक्ष पनि बनायौँ, यो देशको प्रधानमन्त्री बनायौँ, अब तेरो उमेर गयो, अब हाम्रो पालामा जनजातिलाई समावेशी, दलितलाई समावेशी भन्दै कराइस् भने पार्टी सँगसँगै तेरो टाउको पनि फुटाइदिन्छु भनेपछि अनि त्यहाँबाट खर्लाङ खुर्लुङ समावेशीमा बाहुन हाल्ने कुरा, फेरि महेन्द्रकालीन नै के अरे बागमती प्रदेश, गण्डकी प्रदेश ल्याउने कुराहरूको षड्यन्त्रहरूको तानाबाना बुन्नलाई के गर्यो? भोटबाट जित्नुपर्ने। अब खिलाराज रेग्मी अर्को बाहुन एउटा न्यायाधीश पेन्सन पाक्न आँटेको त्यो बाहुनलाई यो देशको प्रधानमन्त्री बनाएर संविधान सभाको हकमा तोकेर त्यसलाई चाहिँ विघटन गराएर अनि हिन्दीमा एउटा उखान छ नि, मैले पटक पटक भन्ने गरेको छु, यदि कसैलाई बाँसुरीको धुन मन पर्दैन, बाँसुरीको आवाज सुन्न मन पर्दैन भने उसले बाँसुरीलाई प्रत्येक बाँसुरी टिप्दै भाँच्ने होइन। सबभन्दा राम्रो के भन्दाखेरि बाँसको झ्याङमा सबै आगो लगाइदिने, लगाइदिएपछि के हुन्छ? नरहेका बाँस, नबजेका बाँसुरी। उनीहरू रणनीति त्यसरी बनाउँछन्। खिलालाल रेग्मीलाई प्रधानमन्त्री बनाएर संविधानको हकमा तोकेर जनजाति अधिकारविहीन बनाउने रणनीति के हो भन्दाखेरि, हेर भाइ, तिमी र हामी त भोलि भोट माग्नुपर्छ, तिम्रो मेरो प्रधानमन्त्री कालमा यो विघटन भयो भने त भोलि त एक भोट पनि पाउँदैन। सबभन्दा राम्रो पेन्सन पाउने बाहुनलाई प्रधानमन्त्री बनाउने, त्यो हकमा तोक्ने सिद्धियो, लन्ठै साफ, नरहेका बाँस नबजेका बाँसुरी। त्यो खालको रणनीति हामी उत्पीडित जातिमा भयो भने मात्रै हाम्रो मुक्ति सम्भव छ। त्यो रणनीति तयारी पार्नमा सम्पूर्ण उत्पीडित जातिहरूको एकता अपरिहार्य छ र त्यो सद्बुद्धि तपाईँहरू सबैमा प्राप्त होस् भन्ने शुभकामनासहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।